नेपाली रेडियो नेटवर्कको मध्यान्ह 12 बजेको नेपाली खबरमा उषा किरणको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1 ठाउँ ठाउँका रेडियोहरू र रेडियो NRN.com बाट एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। सरकार विरुद्ध रणनीति बनाउन बसेको विपक्षी गठबन्धनका नेताको बैठक सकियो। संयुक्त विज्ञप्ति सार्वजनिक गरिँदै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज पनि सुनवाई हुँदै। जसपामा दुवै समूहबाट फुटको अन्तिम अस्त्र प्रयोग, बहुमत नजुटे राजपा बेउताउने महन्थको तयारी। गण्डकी प्रदेशसभाको बजेट अधिवेशन आजबाट। गाउँ गाउँमा कोरोना फैलिएको भन्दै गाउँपालिका महासंघद्वारा सरकारको ध्यानाकर्षण। बर्खा नलाग्दै मनाङमा बाढी, पूर्व तयारी थाल्न प्राधिकरणको आग्रह। भियतनाममा नयाँ प्रजातिको कोरोना भाइरस भेटियो, झनै खतरनाक रहेको दावी। साउदी अरबले 11 देशमा लगाएको प्रतिबन्ध हटायो। र घरेलु टिम इराक विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालको फराकिलो हार। युएफए च्याम्पियन्स लिग फुटबलको उपाधि चेल्सीलाई।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं। विपक्षी गठबन्धनको बैठक सकियो सम्बन्धी खबरबाट। विपक्षी गठबन्धनको बैठकले प्रतिनिधि सभा विघटन गरी सरकारले अध्यादेश मार्फत बजेट ल्याएर संविधान उल्लंघन गरेको निष्कर्ष निकालेको छ। आज बिहान कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा कांग्रेस माओवादी केन्द्र, माधव नेपाल पक्ष, उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा बीच भएको छलफलबाट उक्त निष्कर्ष निकालिएको हो। अध्यादेशबाट बजेट ल्याएको विरोधमा संयुक्त विज्ञप्ति मार्फत साझा धारणा तय गर्न लागि माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले केही छिनपछि विपक्षी गठबन्धनका तर्फबाट संविधान विपरीत सरकारबाट भएका गतिविधिको विरोधमा संयुक्त विज्ञप्ति सार्वजनिक गरिँदैछ। यस्तै राष्ट्रिय सभा कांग्रेस संसदीय दलका नेता राधेश्याम अधिकारीका अनुसार संयुक्त विज्ञप्तिमा कोभिड-19, भ्रष्टाचार, संविधान र लोकतन्त्र विरोधी गतिविधिलाई समेटिएको छ। कामचलाउ सरकार विरुद्ध रणनीति बनाउन विपक्षी गठबन्धनका नेताहरू छलफलमा जुटेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बिहान 9:30 बजेबाट छलफल जारी छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीका अनुसार छलफलमा कांग्रेसका तर्फबाट सभापति देउवा, वरिष्ठ नेता पौडेल, कृष्णप्रसाद सिटौला, महामन्त्री पूर्णबहादुर खड्का, पुष्पा भूषाल, राधेश्याम अधिकारी लगायत रहेका छन्। यस्तै माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, देव गुरुङ, कृष्णबहादुर महरा तथा एमालेका खनाल नेपाल पक्षबाट नेता माधव नेपाल र भीम रावल छलफलमा सहभागी छन्। जसपाबाट अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, नेता राजेन्द्र श्रेष्ठ र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल पनि सामेल हुनुभएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज पनि सुनवाई हुँदैछ। आजको सुनवाईमा पनि कानून व्यवसायको इजलासका न्यायाधीशमाथि प्रश्न उठाउने तयारी छ। यसअघि शुक्रबार पनि इजलासका न्यायाधीशमाथि प्रश्न उठेको थियो। रिट निवेदकतर्फका कानून व्यवसायी गोविन्द बन्दीले न्यायाधीश बम कुमार श्रेष्ठ संवैधानिक इजलास बस्न नहुने राय दिएपछि शुक्रबारको सुनवाई प्रभावित भएको थियो। न्यायाधीश श्रेष्ठको इजलासले तत्कालीन नेकपा दुई टुक्रा पारेको भन्दै फेरि श्रेष्ठ नै संवैधानिक इजलासमा बस्न नमिल्ने राय दिनुभएको थियो। आज पनि यो विषयले निरन्तरता पाउने बुझिएको छ। तर प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले भने हरेक न्यायाधीशमाथि प्रश्न उठाउने हो भने सम्पूर्ण सुनवाई प्रभावित हुने भन्दै यसमा पुनर्विचार नहुने संकेत गरिसक्नु भएको छ। प्रतिनिधि सभा जनता समाजवादी पार्टी नेपाल जसपामा दुवै समूहबाट फुटको अन्तिम अस्त्र प्रयोग भएको छ। पार्टीका अध्यक्ष द्वयले एकअर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणको म्याद आजै सकिँदैछ। यसअघि दुवै अध्यक्षले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न जेठ 11 गते एकअर्कालाई पत्र पठाएका थिए। दुवै पक्षले कसलाई जवाफ नदिएपछि हिजो फेरि एकअर्कालाई 24 घण्टे स्पष्टीकरण सोधिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरलाई स्पष्टीकरण सोधेको 1.75 घण्टापछि अध्यक्ष ठाकुरले पनि हिजो 24 घण्टे स्पष्टीकरण सोध्नु भएको छ। यता यादवका तर्फबाट पनि ठाकुर लगायतका नेतालाई सोही बेहोराको पत्र पठाइएको थियो। यादवले ठाकुर पक्षलाई सोधेको स्पष्टीकरणको 24 घण्टे म्याद आज 1 बजे सकिँदैछ। हिजो दुवै पक्षले एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेर पार्टीबाट निष्कासित गर्ने चेतावनी दिएको आज 24 घण्टा पुग्ने भएकाले एकले अर्कोलाई कारवाही गर्ने सम्भावना देखिएको छ।
गण्डकी प्रदेश सभाको बजेट अधिवेशन आजबाट शुरू हुँदैछ। जेठ 11मा मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख सीता कुमारी पौडेलले बजेट अधिवेशन डाक्नु भएको हो। अधिवेशनको पहिलो दिन आज प्रदेशसभाका संसदीय दलका नेताले बोल्नेछन्। भोलि प्रदेशसभामा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिनेछ। प्रदेशमा आगामी आर्थिक वर्षमा बजेट घटेर आउने भएको छ। चालु आर्थिक वर्षभन्दा करिब 3 अर्ब रूपियाँ घटेर आगामी आर्थिक वर्षका लागि बजेट आउने देखिएको हो। चालु आर्थिक वर्षमा 34 अर्ब 84 करोड़ 21 लाख रूपियाँको बजेट ल्याइएको थियो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब बाँकी खबर। सरकारले हिजो अध्यादेश मार्फत सार्वजनिक गरेको बजेटका विषयमा उठेका प्रश्नबारे स्पष्ट पार्न अर्थमन्त्री विष्णु पौडेलले आज अपराह्न पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। बजेट सम्बन्धी पत्रकार सम्मेलन आज दिउँसो 3 बजे सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आयोजना गरिएको छ। स्वास्थ्य संवेदनशीलतालाई विशेष ध्यान राख्दै कार्यक्रममा उपस्थित हुन मन्त्रालयले क्यामेरा पर्सन, मल्टिमिडिया पत्रकार र फोटो पत्रकारलाई आग्रह गरेको छ। नेकपा एमालेको सुदूरपश्चिम कमिटिले पूर्व मन्त्री पठान सिंह बोहरासँग स्पष्टीकरण मागेको छ। एमाले संसदीय दलका नेता प्रकाश बहादुर शाहले ओली समूहका सांसद एवं पूर्व भौतिक पूर्वाधार विकास मन्त्री बोहरासँग स्पष्टीकरण माग्नु भएको हो। बोहरालाई शाहले लेखेको पत्रमा स्वयं उपस्थित भएको संसदीय दलको बैठकको निर्णय विरूद्ध सार्वजनिक अभिव्यक्ति दिएको, निर्णय कार्यान्वयनमा बाधा सिर्जना गरी गुटबन्दी गरेको लगायतका विषयमा जवाफ मागिएको छ। दलका नेता शाहले बोहरालाई आज साँझ 5 बजेभित्र जवाफ माग्नु भएको छ। तथ्यसंगत जवाफ नदिएमा संसदीय दलको विधान बमोजिम कारवाही गर्ने चेतावनी दिइएको छ। कोभिड-19 संक्रमण ग्रामीण क्षेत्रमा समेत वृद्धि हुन थालेपछि गाउँपालिका महासंघले सरकारलाई 5 बुँदे ध्यानाकर्षण गराएको छ। महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ र महासचिव वंशलाल तामाङले आज जारी गरेको विज्ञप्तिमा सबै नागरिकलाई जतिसक्दो छिटो खोपको सुनिश्चितता गर्न र खोप आयातमा सबै प्रकारका उपाय अवलम्बन गर्न सरकारसँग अनुरोध गरिएको छ। यस्तै गरी भौगोलिक रूपमा ग्रामीण एवं दुर्गम क्षेत्रमा रहेका नागरिकलाई समानुपातिक रूपमा खोपको वितरण प्रणाली अवलम्बन गर्न, दुर्गमका संक्रमितलाई हवाई माध्यमबाट उद्धार गरी उपचारको व्यवस्था गर्न, उचित बजेटको व्यवस्था गर्ने लगायतका माग विज्ञप्ति मार्फत गरिएको छ। महोत्तरीमा पानी जमेको खाल्डोमा डुबेर एकै परिवारका दाजुभाइको मृत्यु भएको छ। मृत्यु हुनेमा रामगोपालपुर नगरपालिका 9 गोठ बनौली निवासी रामकरण मण्डलका 10 वर्षीय छोरा आशिष कुमार र 9 वर्षीय प्रेम कुमार रहेका छन्। घर नजिकै रहेको एमपीएस इटा उद्योगले माटो झिक्न खनेको खाल्डोमा डुबेर दाजुभाइको मृत्यु भएको महोत्तरी प्रहरीका प्रवक्ता प्रकाश विष्टले जानकारी दिनुभएको छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। भियतनाममा नयाँ प्रजातिको कोरोना भाइरस फेला परेको छ। बेलायती भेरिएन्ट र भारतीय भेरिएन्ट मिलेर बनेको यो नयाँ प्रजातिको भाइरस निकै खतरनाक भएको बताइएको छ। भियतनामका स्वास्थ्य मन्त्री नुगेन थानले यो भाइरस हावाबाट निकै छिटो सर्न सक्ने खालको रहेको बताएका छन्। सन् 2019 को अन्त्यमा चीनको वुहानबाट कोरोना भाइरस सुरु भए यता हजारौं पटक यो भाइरस म्युटेट भइसकेको छ। सबै प्रजाति त्यति हानिकारक नभए पनि भियतनाममा देखिएको पछिल्लो भेरिएन्टलाई अहिलेसम्मकै खतरनाक र संक्रामक मानिएको छ। नयाँ भेरिएन्टको जेनेटिक कोड भने सार्वजनिक गरिएको छैन। यता साउदी अरबले 11 देशबाट यात्रा प्रतिबन्ध हटाएको छ। यसमा अमेरिका र बेलायत समावेश छ। साउदी अरबले कोरोना भाइरसको संक्रमणलाई फैलनबाट रोक्नका लागि यो प्रतिबन्ध लगाएको थियो। र खेलकुद। घरेलु टिम इराक विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। गैराती भएको खेलमा नेपाल बलियो टिम इराकसँग 6-2 गोल अन्तरले पराजित भएको हो। बसरा स्थित अल्फा हया अन्तर्राष्ट्रिय मैदानमा इराकलाई जित दिलाउन अयमन हुसेन गबधनले 2 गोल गरे। कप्तान अला अब्दुल जहर खासिन, मोहम्मद अब्दुल जारा ओबेद, मोहम्मद अली र सजाद जोसिमले एक एक गोल गरेका थिए। र इङ्ग्लिस क्लब चेल्सीले युएफए च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। पोर्चुगलमा गैराती भएको फाइनलमा अर्को इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै चेल्सी च्याम्पियन्स बनेको हो। पाटो स्थित स्टाडियो do ड्राओ स्टेडियममा चेल्सीलाई जित दिलाउन काई हावर्टले निर्णायक गोल गरे। यससँगै चेल्सीले दोस्रो पटक च्याम्पियन्स लिगको उपाधि जित्न सफल भएको छ। यसअघि चेल्सीले सन् 2012मा उपाधि जितेको थियो। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। सरकार विरुद्ध रणनीति बनाउन बसेको विपक्षी गठबन्धनका नेताको बैठक सकियो। संयुक्त विज्ञप्ति सार्वजनिक गरिँदै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज पनि सुनवाई हुने। जसपामा दुवै समूहबाट फुटको अन्तिम अस्त्र प्रयोग, बहुमत नजुटे राजपा बिउताउने महन्तको तयारी। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन आजबाट। गाउँ गाउँमा कोरोना फैलिएको भन्दै गाउँपालिका महासंघद्वारा सरकारको ध्यानाकर्षण। बर्खा नलाग्दै मनाङमा बाढी, पूर्व तयारी थाल्न प्राधिकरणको आग्रह। भियतनाममा नयाँ प्रजातिको कोरोना भाइरस भेटियो, झनै खतरनाक रहेको दावी। साउदी अरबले 11 देशमा लगाएको प्रतिबन्ध हटायो। र घरेलु टिम इराक विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालको फराकिलो हार, युइएफए च्याम्पियन्स लिग फुटबलको उपाधि चेल्सीलाई। हवस् त अहिलेको लागि नेपाली खबर यहीँ सकिन्छ। 1 बजे नेपाली खबर लिएर फेरि आउनेछौँ। नमस्कार।